नमस्कार, गुड मर्निङ। म क्राउन डाइरेक्टर सुरजमान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको स्वास्थ्य खाद्य परिपूरक तत्त्व क्याल्सियमको बारेमा बताउन गइरहेको छु कि क्याल्सियम भनेको के हो, क्याल्सियमले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाना हुन्छ, कसले खाना हुँदैन, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मजबुत हड्डीको लागि होस् या रगतको कोशिकाको निर्माणको लागि होस्, हाम्रो शरीरमा क्याल्सियमको ठुलो भूमिका हुने गर्दछ। क्याल्सियम हरेक उमेर समूहलाई आवश्यक पर्दछ। विशेष गरेर महिला दिदीबहिनीहरूको जीवनमा विभिन्न परिवर्तन हुने गर्दछ। महिनावारी, गर्भावस्था र स्तनपानको समय पश्चात क्याल्सियमको कमी हुँदै जाने गर्दछ। त्यस्तै 12 वर्षदेखि 18 वर्ष र 50 वर्षभन्दा माथिका व्यक्तिहरूलाई बढी मात्रामा क्याल्सियम जरुरी हुने गर्दछ। साधारण अवस्थामा पनि हामीलाई दैनिक 1000देखि 1200 mg क्याल्सियमको आवश्यकता पर्दछ। आधुनिक जीवनशैलीको कारण हाम्रो खानपानमा धेरै परिवर्तन आएको छ। हामीहरू पौष्टिक आहारको सट्टा प्रशोधित खानाहरू खान धेरै रुचाउँदछौँ। यसै खानपानको गडबडीको कारण हाम्रो शरीरमा क्याल्सियमको कमी भइरहेको छ। हामीले दैनिक खाने खानाहरूबाट क्याल्सियम पाइरहेका हुन्छौँ, तर पनि कति व्यक्तिहरूको शरीरले क्याल्सियम ग्रहण गर्न सक्दैन। त्यसैले पनि क्याल्सियमको कमी हुने गर्दछ। यस्तो अवस्थामा हामीलाई बाहिरबाट क्याल्सियम प्रयोग गर्नुपर्ने हुन्छ। बजारमा धेरै प्रकारको क्याल्सियम ट्याब्लेट र क्याप्सुल फर्ममा पाउँदछौँ, तर पनि क्याल्सियम लिनुपर्दा हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको क्याल्सियम नै सबैभन्दा राम्रो र उत्तम छ। किनकि हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको क्याल्सियम हाम्रो शरीरमा सजिलै घुल्दछ र यो क्याल्सियममा भिटामिन D3 पनि सामेल छ। क्याल्सियमले हाम्रो हड्डीलाई मजबुत बनाउन, जोर्नीहरूको समस्या समाधान गर्न मद्दत गर्दछ। क्याल्सियमको लगातार सेवनले हाम्रो पुराना रोगहरूसँग लड्न महत्त्वपूर्ण भूमिका निभाउन मद्दत गर्दछ। क्याल्सियमले हाम्रो दाँत र हड्डी मजबुत र बलियो बनाउन मद्दत गर्दछ। क्याल्सियम 12 वर्षभन्दा माथि एक ट्याब्लेट खाना खाएको आधा घन्टा पछाडि दिनको 2 पटक प्रयोग गर्न सक्दछौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो।